दर्शकवृन्द, आजभन्दा 13-14 वर्ष अघि जयनारायण राई उहाँको सन्तान पनि 5 भाइ छोरा अनि 3 बहिनी छोरीलाई छोडेर उहाँ चाहिँ ताप्लेजुङ जिल्लाको याङरक गाउँपालिका वार्ड नम्बर 3 खहरे गाउँबाट चाहिँ उहाँ सिक्किम निस्किनु भएछ।
सिक्किम भन्ने ठाउँ लाप्चेको ठाउँ हो। कोही बेला माथि लेखिन अलैँची बारमा काम गर्छु भन्नुहुन्थ्यो, फेरि रिटर्न
केमा भन्नुभयो?
भन्नुहुन्थ्यो। अलैँची बारीमा
अनि कसको गाउँ भन्नुभयो?
काम गर्छु भन्नुहुन्थ्यो। अब लाप्चे गेट पर्छ नि त सिक्किम त, लाप्चे उता जङ्गु भन्ने ठाउँ,
गङ्गु,
जङ्गु जङ्गु
जम्बु, जङ्गु, जङ्गु।
जङ्गु जङ्गु वारिपट्टिको जङ्गु भन्छ, जङ्गु।
ए, अनि सिक्किम जानुभएको, उता उतै बस्नुभयो, अहिलेसम्म पनि घर फर्किनु भएको छैन।
फेरि आयो होला, आएर अनि त्यहाँदेखि गएको गएको गएको
मै 16-17 वर्षको थिएँ त्यतिखेर।
जस्तो सिक्किम चाहिँ एक्ज्याक्ट,
भइगयो।
बहिनीले चाहिँ सानोमै बिहे गरेको थियो त्यतिखेर।
ए जस्तो एक्ज्याक्ट सिक्किममा चाहिँ कुन ठाउँमा के काम गर्छु केही त भन्नुभयो होला नि त त्यति बेला।
भनेन त्यो त, सिक्किम जान्छु भनेर गएको भनेन,
अब त्यस्तो त्योभन्दा अगाडि आउँदै
ए हो।
यो फल्ना काम गर्छु भनेन।
जाँदै आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो।
अनि आउँदै जाँदै गर्दाखेरि
अब कस्तो थाहा चाहिँ थियो होइन, तर आउँदै जाँदै छ भन्ने चाहिँ थाहा हुन्थ्यो, तर के काम हो के हो होइन पहिल्यैदेखि जाने
उहाँहरू चाहिँ पहिला पनि सिक्किम जाने आउने काम गर्ने गर्नुहुन्थेछ, तर पछि पछि चाहिँ उहाँ उता उतै बस्नुभयो, उतै हराउनु भयो। यता छोराछोरीहरू थुप्रै छन्, तर अहिलेसम्म बुवा फर्केर नआउँदाखेरि उहाँहरूले खोज्ने ठाउँ अनेक खोजिसके, तर पनि अहिलेसम्म भेट्न नसकेपछि अहिले हामीसँग जोडिनु भएको छ। सबैभन्दा सुरुमा त आमा हुनुहुन्छ। आमा सेवा नमस्ते।
अब कसो भन्नु, नमस्ते।
नमस्ते भन्नु न।
कान सुन्दिनँ फेरि।
आमाको नाम के हो?
मेरो छल कुमारी।
छलकुमारी। तपाईँको नाम छलकुमारी, तर श्रीमानले पो छल गरेछ नि।
छल गरेछ खै, त्यसै त होला,
कसरी छल गर्नुभयो उहाँ बुवाले?
खै कसरी छल भयो, कसो कता हो जानु छैन।
के अरे कहाँ के गर्न जान्छु भन्नुहुन्थ्यो?
अब सिक्किम जान्छु भने सक्यो नि, के गरौँ, गएको गएको। अब सिक्किम जान्छु भन्थ्यो, भन्यो।
आउने जाने पहिला त
पहिला त आउँदै जाँदै गर्थ्यो, पैसा अलिअलि ल्याउँथ्यो कमाएर, एक दुई रुपियाँ एक दुई रुपियाँ ल्याउँथ्यो।
आउने जाने, पैसाहरू पनि ल्याउँथ्यो कमाएर? अनि ए 1-2 रुपियाँ?
त्यहाँदेखि गएपछि गएको गएकै भएको। तर कति वर्ष भयो अब त्यो थाहा छैन मलाई, थाहा छैन मलाई।
ए तपाईँलाई नै थाहा छैन है? के अरे तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो सिक्किम कुन ठाउँमा के काम गर्ने के भन्नुहुन्थ्यो?
त्यो त सिक्किम जान्छु भन, यो ठाउँ त भनेन मलाई त, यो ठाउँ भनेन। सिक्किम जान्छु भन, सिक्किम जान्छु म उता भन्यो।
ए हो र?
अनि सय त पहिला त आउँदै जाँदै गर्थ्यो, 1 वर्ष 1.5 वर्षमा आउँदै जाँदै गर्थ्यो। त्यहाँदेखि पछाडि गएपछि त गएको गएकै भयो, कता गयो थाहा छैन।
के अरे छोराछोरीहरू सबैजना भइसकेको थियो?
अब भएको थियो नि, मसिनो थियो कोही स्कुले। अब दुई भाइ जेठा र माइलाको चाहिँ बिहे गरेको थियो।
ए जेठा र माइलाको बिहे पनि भइसकेको थियो?
त्यहाँदेखि उँधो थियो बिहे गर्नु, छोरीहरूको बिहे रहेको थियो, दिने बहिनीको, अनि 3 भाइ छोराहरूको बिहे रहेको थियो।
हजुर।
उसको बाबु हुन्जेल चाहिँ जेठा र माइलाले बिहे गरेको थियो, भर्खर लिएको थियो बुहारीहरू।
अनि पछि छोरीहरूको बिहे भएको थाहा छ बुवालाई?
एकजनाको चाहिँ थाहा छ माइलीको,
माइली छोरीको चाहिँ थाहा छ, अगाडि बिहे भएको माइली छोरीको पनि थाहा छ। अब जेठी छोरी यही हो, कान्छी छोरीको थाहा छैन, छैन,
जेठीको थाहा छ कि थाहा छैन?
थाहा छैन।
थाहा छैन, छैन।
थाहा छैन?
साइला छोराकै थाहा छैन, काइला छोराको थाहा छैन, कान्छाकै थाहा छैन,
तिनजनाको चाहिँ थाहा छ, त्योभन्दा बढी छैन,
कान्छाको पनि थाहा छैन?
थाहा छैन।
नाता नातिना जन्मेको?
जन्मेको के थाहा हो, थाहा छैन।
थाहा छैन। माइलाको थाहा छ, म माइलाको चाहिँ थाहा छ।
माइलाको चाहिँ थाहा छ।
ए माइलाको चाहिँ थाहा छ?
माइलाको थाहा छ, जेठाको पनि जन्मेको थिएन।
नाति नाति र नातिनी छ माइलाको चाहिँ।
ए जस्तो त्यहाँ तपाईँहरूलाई चाहिँ के भनेर चिन्थ्यो उहाँलाई? गाउँकोहरूले जयनारायण नै भनेर बोलाउनुहुन्थ्यो?
जयनारायण भन्दा पनि चिन्छ अनि चन्द्र भन्दा पनि चिन्छ।
जयनारायण भन्छ, चन्द्र पनि भन्छ, जयनारायण
ए चन्द्र।
चन्द्र तर
चन्द्र पनि भन्छ, जयनारायण भन्छ गाउँकोले।
जस्तो तपाईँको बुवा होइन सिक्किम जाँदा चाहिँ कहाँ केमा काम गर्छु भन्नुहुन्थ्यो?
हजुर
आउने जाने गर्नुहुन्थ्यो रहेछ नि त।
केमा अब म चाहिँ 68 सालमा गएको थिएँ, माउली सानै बसेँ। माउली सानै बसेदेखि चाहिँ मलाई त्यस्तो थाहा भएन। अब म घर जाँदाखेरि चाहिँ 68 सालमा, 68 सालमा जाँदाखेरि चाहिँ बाउ थियो, बाउ आउनुभएको थियो त्यतिखेर।
कुन सालमा भन्नुभयो? 68 सालमा?
हुँदाखेरि म थियो निकै बस्नु, 1-2 महिना बस्नु, फेरि जानुभएको थियो अलिअलि थाहा हुँदाखेरि। अनि त्यहाँदेखि पछि बहिनीको बिहेको बेलामा हुनुहुन्थ्यो, त्यहाँदेखि फेरि जानुभयो, त्यहाँदेखि फेरि लगभग आयो कि आएन आमा थाहै छैन मलाई नि, आउने जाने गर्ने।
ए अन्त त्यतिखेर चाहिँ केमा काम गर्छु के भन्नुहुन्थ्यो?
त्यहाँ
कुन ठाउँ सिक्किम कुन ठाउँ भन्नुहुन्थ्यो?
सिक्किम कुन ठाउँ बस्थ्यो थाहा छैन मलाई नि।
खै त्यो त म त थाहा खै कुन टोल भन्नु त भनेको थियो, मैले भुलिहालेँ, अब धेरै वर्ष भइसक्यो।
केही भनेन है? ए भन्नु चाहिँ भनेको थियो।
कि त्यो कुमारी,
भने कुन के टार भयो भन्यो, कुमारी बसेको हौ त्यहाँ 2-3 वर्ष छ भन्थ्यो।
कुमारी एउटा बित्तिकै
कुमारी भनेको को?
त्यही गाउँको छिमेकी, उता सिक्किम छ।
ए अँ,
कोनि के गाउँ पो भन्थ्यो, तलै छ अरे हो, तिनीहरू त औलै पर्छ अरे यस्तै।
जे दाईहरूलाई थाहा होला कि उहाँहरूलाई भने कि।
दाजुलाई सोध्नु त जेठा दाजुलाई। कुमारी हौ, कुमारी
कुमारी, नौले कुमारी, नौले कुमारी भनेको चाहिँ त्यही तपाईँहरूकै
नौले कुमारी भन न बसेको
गाउँको
गाउँको?
त्यही छिमेकी
ए ऊ चाहिँ के थरी?
जम्बू।
हो तिनीहरू।
अँ
जम्मू काश्मीर
चामलिङ राई,
ए के भन्नुभयो?
के भन्नु
चामलिङ चामलिङ राई उनीहरू।
चामलिङ राई? ए त्यो के जम्बू? ए
जम्बो र
माइली दाजुलाई सोध्नु नि,
सिक्किममा जम्बो छ र?
सिक्किमको जम्बू, सिक्किमको जम्बू
माइली दाजुलाई
होइन है, जम्बु त के पो भने सुन्थ्यो।
मैले अहिलेसम्म सुनेको थिइनँ।
माइली दाजुलाई सोध्नु
छ?
जम्मू काश्मीर हो कि बा?
होइन होइन, त्यो त होइन, काश्मीर त होइन।
होइन त, ठाउँको नाम हो।
ठाउँको नाम हो।
माइली दाजुलाई सोध्नु नि,
ए तर के अरे त्यतिखेर अब त्यसो भन्नुभएछ, अनि उहाँले बा उता उतै हराउँदाखेरि पछि चिठी अथवा त्यस्तो केही समाचारहरू पठाउनु भएन?
अँ भन्दा भन्दा
के आएन सोद्धा पनि त्यो एउटा कुमारी नाना थियो, दिदी थियो, त्यहाँ सोद्धा पनि थाहा
अँ अँ
3-4 वर्ष बस्यो र त्यहाँदेखि उकालै पसिगएको छ भनेर भन्यो।
छैन।
मैले सोद्धाखेरि अब माइत आउँछ नि त त्यहाँ खरेकोमा।
कति कति वर्ष पुग्नुभयो होला नि अहिले?
18 साल अरे को नि त कति पुग्यो नि,
18 साले, 18 साले भनेपछि कति वर्ष पुग्नुभयो अहिले?
आमा भन्दा अलिक जेठो, एक वर्ष जेठो।
एक वर्ष जेठो। म 19 सालको, खै कति पुग्यो गर्नु आउँदैन,
तपाईँ कति वर्ष पुग्नुभयो?
63।
63 समथिङ, अँ त्यस्तै होला, त्यति वर्ष भयो होइन?
खै को नि त 18 सालको भन्थ्यो
त्यसो त बुवा त यङै हुनुहुँदो रहेछ।
भनेपछि बुवा भर्खरको
होला।
आमा भन्दा एक वर्ष मात्रै जेठो नि बाबु।
भर्खरको अझै पनि मान्छे तगडै छ जस्तो छ।
अब मैले देख्दा चाहिँ भर्खरकै थियो त्यतिखेर।
खै
त्यतिखेर भर्खरकै थिए है?
होइन, छोरी मान्छे भन्दा छोरा मान्छे एकदम उयो हुन्छ नि त।
भर्खरकै थियो निकै। अब फरक पर्छ, तर मैले भेट्दाखेरि चाहिँ भर्खरकै हुन्थ्यो त्यतिखेर।
अब रोग व्याधि लागेको छैन कडा मान्छे।
त्यो के अरे सिक्किमको माथि त्यो के भन्छ लाचुङतिर त गएन, माथि माथि गयो भन्दा त त्यता पनि छ नि त ठाउँहरू त होइन?
खै लेख चाहिँ लेखेँ पसल हौ हाम्रो, नभए सधैँ चाहिँ दिदीलाई थाहा
कुन कुन बाटो जानुहुन्थ्यो त्यतिखेर उहाँ सिक्किम जाँदाखेरि चाहिँ?
के पानट्याङ्की छिर्छ होला नि हाम्रो, खै हामीलाई थाहै छ, म चाहिँ थाहा थियो पानट्याङ्की,
ए अँ टिस्टा खोला,
टिस्टा खोला चाहिँ भनेको सुनेको, को अन्त कहाँ हो टिस्टा खोला, कता हो कता हो, तरेर जान्थ्यो अरे
टिस्टा खोला त थाहा छ हामीलाई। टिस्टा खोला तरेर
भनेको चाहिँ सुनेको मात्रै हो।
त्यो पानट्याङ्कीमा छिर्छ नि। कुमार नाना चाहिँ कुन ठाउँमा पर्छ?
टिस्टा खोला त लामो छ, अब त्यो तरेर अब कहाँ कहाँ हो नि बस्ने, त्यो बाटो तरेर जानुभयो होला।
त्यो बाटो त गएको होला।
त्यसै पहिला पनि गएको टिस्टा खोला भन्थ्यो,
अब त्यो टिस्टा खोला त पानट्याङ्कीले नि भेट्छ,
जस्तो उहाँले
पानट्याङ्की पनि छिर्ने हो हाम्रो पापा, पशुपति होइन ल।
पशुपति नगर पनि छिर्छ नि त।
जस्तो सुन्नु न, त्यतिखेर उहाँले चाहिँ केमा काम गर्छु भन्नुहुन्थ्यो?
भनेन त्यो त। पहिला चाहिँ ऊ अदुवामा काम गर्छु भन्थ्यो।
अँ अँ
पहिला चाहिँ आउँदाखेरि 1.5 वर्षमा आउँदा अदुवा काम गर्दैछु भन्थ्यो।
उम्,
त्यो औले पर्छ भन्थ्यो उधै अलि तल तलै।
उम्, उम्।
त्यहाँदेखि पछाडि 2-3 वर्ष बसेर उकालो गएको अरे, ऊ माथि कता पसिगयो अरे भनेर भन्थ्यो त्यो छोरीहरूले। त्यो कुमारी भने होइन मैले उनले भनेको छैन अहिले।
अहिले उहाँको कन्ट्याक्ट छ?
उसको भाइहरूसँग त छ होला त्यहाँ, उसको भाइहरू दाजुभाइहरू चाहिँ ताप्जुङमा छ, कोही काठमाडौँ छ, कहाँ छ।
ए जुन कुमारी नाना कि के भन्नुभयो, उहाँहरू चाहिँ अहिले पनि उतै हुनुहुन्छ होला नि त?
अँ कुमारी उतै छ। त्यो बसेको नाम पो आएन भन्नु मलाई।
अनि त्यहाँदेखि कहाँ जानुभयो होला?
उँभै गएको छ।
मालदा बसेको
अब राईको त फोपोङ भन्छ, अब खालि कुराले त फोपोङ भन्छ।
के भन्नुभयो?
अनि फोपोङ त 2-3 वर्ष बसेर उकालै गएँ भन्थ्यो।
फोपुङ भन्ने ठाउँ?
फोपोङ भनेको चाहिँ मेरो बुढोलाई नि बाङ्गा काका काका भनेको अँ राई भाषामा।
ए ए ए ए ए ए काका भनेको राई भाषामा? ए अँ
अनि मैले 2-3 खेप सोधेँ त्यहाँ, सोधी खोजी गरेँ, त्यहाँ छैन, 2-3 वर्ष भयो उँभो गएको भनेर, निकै वर्ष भयो त्यो भनेको।
ए ए खै को हुनुहुन्छ? कहिले आउनु त एकचोटि कुरा गर्छु।
यहाँ।
हेलो नमस्ते,
नमस्ते हजुर, नमस्ते नमस्ते।
ठुलो भाइ छ त्यो त्यहाँ,
सबैजना विदेशमै हुनुहुन्छ कि क्या हो?
हजुर,
सबैजना विदेशतिरै हुनुहुन्छ कि क्या हो?
के को हो ठुलो भाइ?
युरोपमा चाहिँ दुई भाइ त्यहाँ छ हजुर।
ए जस्तो पहिला बुवाले नि आउँदा जाँदाखेरि केमा काम गर्छु अथवा केही न केही त सूचना दिनुभएको थियो होला नि त।
बाबाले भन्नुहुन्थ्यो म सिक्किम उता
ए भनेपछि लेप्चाहरूको गाउँ भन्नुहुन्थ्यो?
लेप्चाहरूको देश हो। म पनि 9 महिना पुगेर आएको, बसेर आएको त्यहाँ लेप्चाहरू मात्रै छ।
ए अँ, तपाईँ पुगेर आउनु भएको?
9 महिना म बसेर आएको त्यो ठाउँमा। अनि बाबा पनि पछाडि जानु, मभन्दा अगाडि त जानुभएको, तर म जाने बेलामा बाबा मलेसिया हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यहाँदेखि म नेपाल आएँ, त्यहाँदेखि बाबा पनि पछाडि नेपाल आउनुभयो। पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो बाबा,
अँ
अनि इन्डिया बस्नुहुन्थ्यो, सिक्किम बस्नुहुन्थ्यो। अनि फेरि सिक्किममा मलेसियाबाट आएर फेरि जानुभयो त्यतै सिक्किमतिरै। अनि अलैँची त्यति अलैँची साह्रै हुन्थ्यो त्यतिखेर सिक्किमतिर।
हजुर।
अनि अलैँची टिप्नु, अँध्यार लिनु, लाप्चेहरूबाट अँध्यार दिन्थ्यो, त्यस्तै गर्दै हुनुहुन्थ्यो रहेछ।
सुन्नु न, त्यो के अरे सिक्किम त्यो गान्तोकदेखि कति टाढा?
पछाडि फेरि गान्तोक उता पऱ्यो, सिङतामदेखि आउनुपर्छ। उता सिङतामदेखि 7 माइल भन्छ, 7 माइलबाट दिक्सु भन्छ, दिक्सु
ए ओके, सिङताम जस्तो सुन्नु न, यता सिङतामबाट गयो
हजुर। यता यहाँबाट जाँदा चाहिँ सिलगढी काँकरी भित्र हुँदै गयो, काँकरी भित्र सिलगढी रम्फू हुँदै सिङतामबाट फेरि अगाडि 7 माइल गयो, 7 माइलबाट दिक्सु आउँछ, दिक्सुबाट
अनि के अँ रम्फू अँ अँ के चार खेल के भन्नुभयो तपाईँको? अलि अलि बिस्तारै भन्नु त। 4 माइल, 4 माइल।
7 माइल, 7 माइल, 4 माइल पनि छ, 7 माइल पनि छ त्यहाँ छ नि।
अँ, अनि त्यहाँदेखि
दिक्सु आउँछ, बजारै छ एउटा।
अँ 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 के बुकुवा
त्यहाँदेखि अलिक अगाडि, अलिक दिक्सु, त्यहाँदेखि अलिक अगाडि आएपछि पारी लेप्चाको देश जाने ठाउँ छ, पुल छ, पुल। त्यहाँबाट चाहिँ पारी अनि पास काटेर जानुपर्छ।
पहाडी पास काटेर जानुपर्छ भनेपछि त्यो टिस्टा खोल, टिस्टा नदीको किनारै किनार किनारै किनार जानुपर्छ हो?
फेरि त दिक्सुबाट अगाडि त रोडै छ, त्यो पुलसम्म त किनार किनार जानुपर्छ।
कहाँदेखि भन्नुभयो?
त्यहाँदेखि अलिक पारी पर्नु पऱ्यो दिक्सुबाट अलिक अगाडि।
दिप्सु,
दिक्सु, दिक्सु
दिप्सुबाट चाहिँ अगाडि जानु पर्यो है?
अलिक अगाडिबाट पुल छ, पारिपट्टि पुरा चेकिङ गर्छ पुलिसहरू, लाप्चेहरूको पुलिसहरू छ त्यहाँ, चाहिँ कडाइ गर्छ।
अँ अँ अँ
त्यहाँ पास काटेर जानुपर्छ, 3 महिना 4 महिनाको त्यो पास काटेर बनाउनुपर्छ।
अँ
त्यो पास बनाएर काटेर होइन, बनाएर जानु पऱ्यो। उता लास्टले आएर बनाइदिन्थ्यो। अहिले सिस्टम कस्तो बनाएको छ, हाम्रो पालामा त्यस्तो थियो।
अँ अँ अनि त्यहाँ बुवा, तपाईँको बुवा बाबा चाहिँ त्यहीँ बस्नुहुन्थ्यो?
त्यहाँ बस्नुहुन्थ्यो। यता हाम्रो गाउँको एकजना हुनुहुन्छ दिदी, त्यहाँ 7 माइलमा पनि बस्नुहुन्थ्यो। कहिले कहीँ आउनु।
सुन्नु न, त्यो के अरे 4 माइल कि ताजमहल पो भन्नुभयो?
7 माइल, 7 माइल,
7 माइल?
7 माइल
7 माइलबाट अनि त्यो ठ्याक्कै त्यतिखेर काम गरेको ठाउँलाई चाहिँ के भन्छ?
जङ्गु भन्छ त्यहाँनिर।
त्यो जङ्गु बाट चाहिँ
लाप्चेकै देश होइन, लाप्चेको गाउँ भनौँ न, एउटा डिस्ट्रिक्ट पर्छ उनीहरूको। त्यहाँ डिस्ट्रिक्ट छ गान्तोक भइगयो। उनीहरूको काम गर्ने ठाउँ चाहिँ जङ्गु भन्ने ठाउँमा हो।
जङ्गु भन्ने ठाउँमा। अनि त्यस पछि बुवा जसरी सम्पर्क विहीन भएपछि अनि फेरि तपाईँहरूले चाहिँ त्यहाँ गएर कन्ट्याक्ट गर्नु भएन?
कन्ट्याक्ट गर्नु सकेन। म पनि यता गएँ, म गाडी लाइनको गाडी लाइनमा हिँडेँ। अनि त्यतिकै त्यतिकै बाबा आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो। लास्टमा त त्यतै त्यतै हराउनु भयो, आउनै छोड्नु भयो बाबा त।
अनि पछि आउँदै जाँदै गर्दाखेरि चाहिँ तपाईँले भन्नु भएन, सोध्नु भयो होला नि त बाबालाई केमा काम गर्दैछु अथवा?
मलाई काम भन्नुहुन्थ्यो, अदुवा खेती लगाएको छु भन्नुहुन्थ्यो। त्यहाँ अदुवा खेती गर्नु साह्रो पाउँछ नि त।
ए त्यही ठाउँमा?
हजुर, त्यही जङ्गु भन्ने ठाउँमै नै।
ए के अरे जङ्गु भन्ने ठाउँमा होइन त?
हजुर हजुर, त्यो
जस पछि यता घर आउँदा पनि उहाँले यही जङ्गु भन्ने ठाउँमै म अदुवा खेती लाएर बसेको छु भन्नुभयो।
भन्नुहुन्थ्यो, त्यसो भन्नुहुन्थ्यो, जानुहुन्थ्यो काम त्यसो भन्नुहुन्थ्यो।
अनि पछि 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 केही न केही खबर पाउनुभयो होला नि त त्यहाँबाट उहाँ बसाइ अन्त सर्नुभयो कि अथवा त्यहीँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो कि?
त्यहीँबाट चाहिँ सम्पर्क दिनु हुनुभयो, त्यहीँबाट सम्पर्क दिनु हुनुभयो, कता जानुभयो के गर्नुभयो। अनि
त्यहाँ जङ्गु भन्ने ठाउँमा चाहिँ को थियो चिनेको तपाईँहरूको?
त्यही ठाउँमा त्यो लाप्चेको ठाउँ हो। त्यतिकै अब त्यहाँ गएपछि लाप्चेहरूले काम लाउने ओर्ने पैसा दिने काम गर्छ उहाँहरूले।
पछि जस्तो पछि
पहिला 9 वर्षदेखि नै सिक्किम गएको रहेछ क्या।
ए जस्तो सुन्नु न,
केटाकेटी
9 वर्षदेखि सिक्किम गएपछि त्यहाँदेखि आएको, पछाडि आएको के।
सुन,
पहिला सानै उमेरमा सिक्किम छिरेको रहेछ बाबु।
ए अँ
अनि अब खेली ख्याप भएको, अब कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने उसलाई सबै थाहा भएको थियो।
त्यहाँदेखि बुझिरहनु
अँ
9 वर्षमै सिक्किम छिरेको रे।
सुन्नु न, त्यो जङ्गु भन्ने ठाउँमा उहाँले काम गर्दाखेरि पछि तपाईँहरूले त्यो जङ्गु भन्ने ठाउँमा चाहिँ फेरि सोधी खोजी गर्नु भएन? त्यहाँबाट चाहिँ उहाँ कहाँ जानुभएछ, के हो कसो भए त्यहीँ हुनुहुन्थ्यो कि बा त्यहाँको मान्छेहरूसँग सम्पर्क भएन तपाईँहरूको?
कोहीसँग भएन, त्यहाँनिर नेपालीहरूसँग कोहीसँग सम्पर्क भएन।
ए जङ्गु भन्ने ठाउँमा सम्पर्क भएन।
भएन।
त्यहाँ तपाईँको बाबाले चाहिँ त्यहाँ काम गर्दाखेरि के भनेर चिन्थे त्यहाँका मान्छेहरूले?
त्यहाँको मान्छेहरूले अलिकति खै सिकारी भन्थ्यो अरे भन्थ्यो, बाबाले नै आफै कुरा गर्नुहुन्थ्यो, मलाई सिकारी भनेर चिन्छ भन्नुहुन्थ्यो अरे हो।
नाम पो चेन्ज भयो
ए सिकारी भन्दा चाहिँ त्यहाँको स्थानीयहरूले चिन्थे?
त्यहाँको मान्छेहरूले चिन्थ्यो अरे भन्ने कुरो गर्नुहुन्थ्यो बाबाले।
ओ हजुर हजुर, ल ठिक छ। अब हामी यो तपाईँको भनाइ प्रसारण गर्दैछौँ। सम्पूर्ण दर्शकमाझमा म यो बिन्ती गर्न चाहन्छु, उहाँ आमा हुनुहुन्छ अनि उहाँको श्रीमान, अब उहाँहरू चाहिँ भेटघाट नभएको लगभग 14-15 वर्ष भइसकेछ र उहाँको चाहिँ श्रीमान काम गर्नको लागि सिक्किम जानुभएको, पछि छोरा पनि जानुभएको रहेछ। तर त्यो जङ्गु भन्ने ठाउँमा चाहिँ मैले अदुवा खेती गरेर बसेको छु भनेर चाहिँ उहाँले यता छुट्टीमा आएर उहाँले चाहिँ भन्नुभएछ। तर त्यहाँसम्म चाहिँ उहाँले अब अहिले सम्पर्क नभएको कुरा चाहिँ उहाँले यहाँ स्वयं के अरे जयनारायणको छोरा हुनुहुन्छ, उहाँले हामीलाई खबर गर्नुभयो। र आमालाई त केही पनि थाहा रहेन रहेछ, कहाँ छु के छु भन्ने कुरा सबै बिर्से भन्ने खालको कुराहरू गर्नुभएको छ। र सिक्किममा चाहिँ त्यति बेला सिकारी भनेर पनि चिन्नु हुँदो रहेछ जयनारायण राई। र उहाँको फोटो पनि छ होला नि, कि छैन? फोटो छ?
फेसबुकको मात्रै छ, माइला दाजु लाउनु।
ए हो, ल हामी त्यो फोटो पनि हामी यहाँ तपाईँहरू माझ राखिदिनेछौँ, फोटो राम्रो हेरिदिनु होला। र सिक्किमतिर पनि हाम्रो भिडियोहरू धेरैले हेर्नुहुन्छ र पक्कै पनि उहाँलाई चिन्नुहुनेले सम्पर्क गरिदिनु होला। छोराछोरीसँग अब यसो छोराहरू पनि सबै विदेशमा रहेछ, छोरीहरू छन्, उहाँहरूसँग एकचोटि सम्पर्क गराइदिनु होला भन्न चाहन्छु है। अब जस्तो आमा तपाईँलाई छोरालाई यति धेरै कुराहरू थाहा रहेछ, यो राख्नुहोस् त।
एकजना छोरा चाहिँ माइला छोरा चाहिँ
माइलालाई सबै थाहा रहेछ,
माइला छोरामा त अरूलाई त थाहा छैन,
अरू हामीलाई कसैलाई पनि थाहा छैन।
अरूलाई थाहा छैन है।
माइला दाजु त पहिल्यै जानुभएको थियो।
हामीलाई कसै पनि थाहा
माइला दाजु चाहिँ उता
छैन। एक वर्ष कति बस्यो उता सिक्किम?
त्यस्तै एक वर्षकै हाराहारीमा बस्यो होला।
ए काम गर्न जानुभएको थियो। ए अनि के अरे पछि माइला दाजु चाहिँ फेरि सिक्किम जानु भएन बुवालाई खोज्दै?
गएन। अनि त्यसबाट आउँदै जाँदै गर्थ्यो नि त।
ए उहाँ ए त्यसपछि उहाँ विदेश जानुभयो होला।
त्यहाँदेखि विदेश पनि
बाबा विदेश हुँदाखेरि नि दाजु त माइला दाजु जानुभएको नि सिक्किम त।
बाउ चाहिँ विदेश गयो।
ए बुवा मलेसियामा हुनुहुन्थ्यो, अनि यता माइला छोरा सिक्किममा थियो, अनि पछि बुवा मलेसियाबाट आउनुभयो,
दाजु
आएर एक वर्ष दुई वर्ष घर बस्यो। त्यहाँदेखि
सिक्किम जानुभयो।
सिक्किम गएको दुई खेप होला आयो, आउँदै जाँदै गर्दै थियो। पछाडि हिँडेपछि हिँडेको हिँडेको भएको कता गयो,
ए त्यतिखेर चाहिँ माइला छोरा यता नेपाल आयो।
आयो घर आएको।
ए नेपाल आएर अनि माइला छोरा चाहिँ कता जानुभयो?
त्यहाँदेखि गाडी कुदायो कुदायो अहिले अनि विदेश यता
ए अँ अघि त्यही भन्दै थियो, म गाडी कुदाएँ यताउति भयो भन्दै हुनुहुन्थ्यो है।
गाडी चलाउनु गाडी चलायो यहीँ बिर्ता ताप्लेजुङ चलायो ट्रक एक दुई वर्ष।
ए हजुर हजुर।
त्यहाँदेखि अनि विदेशै गयो।
ए अब नि आमा, तपाईँको श्रीमान बाइचान्स अब कसैले देखे अथवा हामीलाई सम्पर्क गराइदियो भने के भन्नुहुन्छ?
के भन्नु र अनि घर आइज भन्नु पर्यो।
घर आइज भन्नुहुन्न?
यसो
म उता कान्छी बुढी लिएर राखेको छ।
राख्नु बोकेर आउँछ लिएर कि बोकेर
लिएर आउनु पर्यो र बहिनी
लिएर आउनु पर्यो।
आऊ होइन अब अनि लिएर आउन सक्दिनँ भन्यो भने फेरि
र बिजोग त पार्नु भएन नि त।
सक्नुपर्छ नि अनि सक्नै पर्छ नि।
जस्तो अब तपाईँलाई सोधेँ होइन, तपाईँको बुवा हराउनु भएको पनि निकै वर्ष भएछ होइन। अब यदि उहाँले अब कान्छी आमा ल्याउनु भयो अरे, अब उता छोराछोरी पनि भयो अरे भने तब उहाँहरू पनि त आउन त मान्नुहुन्न होला होइन। अनि केही छ तपाईँमा यसमा भनाइ चाहिँ?
अब यदि गर्नु भएको छ भने लिएर आउनु पर्यो, लिएर आउनु भइदियो हुन्थ्यो होइन। अब यहाँ
तर यस्तो नि त अब छोराछोरीले होइन हामी जाँदैनौँ, बुवा चाहिँ गएर यसो आमासँग भेटोस् भन्ने कुरा पनि आउला नि त फेरि।
अब बाबाले नि खुसी पार्नु पर्थ्यो त। अब बिहे नै गरेको छ भने वहीँ नै अब राखे पनि यताले पनि ठिकै छ, घरमा कोही छैन, आमा यस्तो बिराम भएको छ अहिले हस्पिटलको हस्पिटल रेगुलर धाउनु परिरहेछ आमालाई।
हजुर हजुर हजुर। छोराहरू चाहिँ पाँचै भाइ छोराहरू सबै विदेशमा?
त्यही भएर एउटा काठमाडौँ छ, एउटा फिदिम, अनि एकजना चाहिँ तलै घरमा हुनुहुन्छ, दुईजना विदेश छ।
ए अँ, ए दुईजना चाहिँ विदेश।
नभए सबै विदेशै थियो।
तपाईँहरू छोरीहरू चाहिँ तिन बहिनी,
3 बहिनी
3 बहिनी
तिन बहिनीमा सबैको बिहे भइसक्यो?
सबैको बिहे भइसक्यो, तर पापाले चाहिँ बिहे भएको 3जना मात्रै थाहा छ।
सबै भएको,
माई के अरे माइली, माइलाको, माइला
माइली जेठाको त्यति मात्र,
माइली
छोराको, अनि माइली छोरीको,
माइली छोरीको अनि
3 जनाको
अनि जेठा छोराको, त्यति मात्रै थाहा छ, अरू केही थाहा छैन
जेठाको, त्यति मात्र, अरू थाहा छैन केही पनि,
छैन।
है?
अरू त पढ्दै थियो नि त्यस बेला, काइला कान्छा
ए
सबै
साइला पढ्दै थियो नि।
बाबै बा त्यत्तिकै अदुवा खेती गर्दै बसिरहेको छ कि बा अझै पनि?
खै अब केही थाहा नहुनाले त यसरी छोराले अब खोजी गरौँ बाबु, अब खोजी गर्नुपर्छ आमा भन्छ अनि लु गर्नु न त, म त के जान्नु हौ, थाहा पनि छैन भनेर भन्छु
खै थाहा छैन हौ।
अन्त अब बाउ हो नि त, माया लाग्छ नि त छोराछोरीलाई।
छोरालाई। अनि त्यही हो नानी। अब
जस्तो तपाईँको चाहिँ अब यो भिडियो सबैले हेरिरहेको हुन्छ, सिक्किमतिर पनि हेरिरहेको हुन्छन् होइन, केही भन्नु छ?
हजुर
अन्त के भन्नु र,
के भन्नु र, अब भर्सक आइदिए भेटे हुन्थ्यो,
त्यति हो।
हजुर हजुर।
यत्रो वर्ष भयो थाहा छैन कस्तो होला।
कस्तो होला के होला
अब मैले देखेको नि एकचोटि दुईचोटि मात्रै हो।
बुवालाई, त्यति नै।
हजुर म पनि सानैबाट माउली बसेँ, बाबु विदेश जानुभएको थियो पापा, अनि म एकचोटि दुईचोटि भेटेको त्यति हो, त्योभन्दा थाहा छैन, थाहा छैन।
ए केही थाहा छैन। दर्शकवृन्द, यहाँ उहाँहरूले चाहिँ के अरे आफ्नो जन्म दिने बुवालाई खोजिराख्नु भएको छ। अब यदि उहाँले अर्को बिहे गरेर बसे पनि कुनै गुनासो रहेन, बस उहाँहरूको बाबालाई हेर्न मन छ। अब यदि उहाँले बिहे नै गरेर बस्नुभयो भने केही छैन, परिवार जोडिन्छ, उता पनि दाजुभाइ हुन्छन् होइन, दिदीबहिनी हुन्छन्, भेटघाट त हुनु पऱ्यो नि त होइन।
ल्याउनु आउनु पर्यो, ल्याउनु पर्यो। उहाँ बिजोग त पार्नु भएन नि, थियो नि भनेको नि त।
होइन, अब उहाँहरू उता पर्मानेन्ट रूपमा बसे पनि अब उहाँहरूको घर सबै भइसके पनि जस अब भेटघाट हुन्छ, तपाईँहरूको आफन्त चिनजान हुन्छन् होइन, जे भए पनि अब खुन त एउटै हुन्छ नि त होइन र, होइन कन्ट्याक्टमा रहने कुरा आउँछ।
जस कन्ट्याक्टमा चाहिँ रहिदियो हुन्थ्यो, एकचोटि आइदिए राम्रो।
हजुर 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 हजुर, राम्रो हुन्थ्यो क्या यो होइन आमा?
हो त्यति नै हो।
साह्रै राम्रो हुन्थ्यो, तर अब भेटिनु चाहिँ पर्यो,
र पनि अब
भेट्नु चाहिँ पर्यो, भेट्नु पर्यो एकचोटि, नआए पनि कन्ट्याक्टमा वर्ष घर आइदिए एकपटक, यत्रो वर्ष भयो।
भेटिनु चाहिँ पर्यो। अन्त अन्त अब उता छोराछोरी भए पनि आमा त ल अलग अलग रे होइन, बिउ त एउटै हो नि त होइन, हो किन भन्नु त?
हो नि।
अनि झन् दाजुभाइ हुन्छ नि त, दाजुभाइ अब उता दिदीबहिनी भयो होला अथवा दाजुभाइ कोही भयो होला, राम्रो हुन्थ्यो क्या।
अब 13-14 वर्ष भयो,
हजुर
13-14 वर्ष भइसक्यो। भाइ बहिनी त बा होला, बा छैन,
पक्कै भाइ बहिनी त होला, बा त्यतिकै कुटो कोदालो बसी गरेर बसिरहेछ होइन, केही थाहा छैन, केही भन्न सकिन्न क्या यसमा।
खै अब थाहा छैन।
थाहै छैन।
ओके,
छोराछोरी बुढीहरूले खोजेन भने ढुक्कै
हजुर हजुर, खोजेन भनेर ढुकै बस्यो होला नि, त्यो पनि हुनसक्छ।
खोज्दा पनि कन्ट्याक्टमै नपाएको कहीँ, अब हामी जान नसक्ने।
कता खोज्नु जानु
उनले गर्दैन, हामीले गर्दा त्यहीँ उता पनि बोल्दैन, छ भने देखिँदैन।
ठिकै छ। म पनि सिक्किम चाहिँ धेरैचोटि गएँ होइन, तर अब सिक्किमको अलिक केही ठाउँहरू त मलाई पनि थाहा छ। तर अब सिक्किमबाट अब हामीलाई चिन्नुहुने कसैले हामीलाई फोन गरिदिनुहोस्, हाम्रो वाट्सएप नम्बर छ।
आएन भने के
आमाले त चिन्छ, आमालाई त
पछि एक्कासी यसो बुढासँग भेट भयो भने चिन्नु त हुन्छ
चिनिँदैन होला अब त, चिनिँदैन होइन दिदी, चिनिँदैन,
होइन हौ, को पो भन्नुहुन्छ होला नि।
चिनिहाल्छ, जाउँ
चिनिँदैन होला। अनि आइमा त जसरी चिन्नु पर्यो नि त नि।
होइन, आमा पनि निकै उ थियो नि त्यतिखेर त। अब अहिले बाउ गएपछि नि कति रोगले यस्तो भइसक्यो।
के भएको आमालाई चाहिँ
पहिला अपरेसन गर्यो, पहिला पाठीघरको,
के भएको? ए
त्यो अप्सन त आँखाको अप्सनको
अनि अहिले त्यस्तै नसुन्नु, आँखा दुई तिनवटा गरिसक्यो अहिलेसम्म, दुईवटा भइसक्यो। अब फेरि के हुने हो?
उमेर त खासै कति 63 64 वर्ष कि कति होइन, खासै त होइन,
तपाईँ रोगले
होइन, खै रुखले चापेर यस्तो नि
त्यो थाहा छैन पापालाई,
थाहा छैन।
थाहा छैन के हुन्थ्यो त।
थाहा छैन।
दर्शकवृन्द, यो भिडियो विशेष गरी सिक्किममा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमान सिक्किमको जङ्गु भन्ने ठाउँमा चाहिँ अदुवा खेती, कसैको अब अरूको जग्गामा अदुवा खेती गरेर पहिला बस्नुभएको रहेछ। त्यहाँ चाहिँ उहाँलाई सिकारी भनेर पनि चिन्नु हुँदो रहेछ। र उहाँको खास नाम चाहिँ के पो रणबहादुर जयनारायण राई हो।
जय जय जय
र उहाँको छोराहरू 5 जना छ नेपालमा, 3 बहिनी छोरी छन्, सबैजना हुर्किसके, बिहे भइसक्यो, नाता नातिना पनि भइसक्यो होइन,
सब
भइसक्यो
सबै भइसक्यो। अब तर उहाँ चाहिँ अहिलेसम्म नभेटिँदाखेरि चाहिँ छोराछोरीलाई अब त्यस्तो क्या, हराएको मान्छे अप्ठ्यारो क्या। अब म फ्याट्टै मान्छे मरिगयो भने पो ल 2-4 दिन शोक मनाउँछन् होइन, शोक मनाइन्छ।
चिन के अरे क्रियाशिरा बसिन्छ, त्यसपछि बिस्तारै बिस्तारै ए मरेर गयो भन्ने हुन्छ, ढुक्कै हुन्छ, भुल्दै जान्छन्। तर हराएको मान्छे त अब बा जिउँदो छ बा मरेको छ के हो कसो होइन, त्यो घिट घिट भइरहन्छ क्या। यो साह्रै अप्ठ्यारो चिज हो क्या होइन।
त्यही हो, त्यही हो, त्यस्तै हुँदैछ अब।
अन्त बा कस्तो ठाउँमा थियो होला, कहाँ गयो होला?
छोराहरूलाई पनि बुहारीहरूलाई पनि त्यही हुँदैछ,
हजुर हजुर,
आफूलाई पनि त्यही हो। त्यही त नि अब केही छैन, खबर पनि छैन, केही पनि छैन, थाहा पनि छैन।
थाहा पनि छैन है,
थाहा भए पो यस्तो फलाना ठाउँ छ अरे भन्नु, त्यो पनि छैन, उता पनि छैन।
त्यही पनि छैन।
हामी के गर्नु अब? बाहिरलाई
हामीले खोजेर खोजेर ल्याइदिउँ भने आमालाई खुसी हुनुहुन्छ होला त्यतिखेर त, के बा बुढालाई यति वर्ष कहाँ हराइस् भनेर ठ्याम्मै
भनेछ छोराहरूले, खुसी हुन्छु नि, उठ्नु सके त हुन्थ्यो होला नि। फुक्दा ढलिने भइगएको छ फु गर्दाखेरि। के छ
अनि पछि के अरे सिक्किमको यस्तो ठाउँमा छ है भनेर बोलायो भने जानुहुन्छ भेट्न?
भेट्नु त कहाँ सकिन्थ्यो नि, कहाँ हो सकिनु, कता बाटो।
हामी लगिहाल्छौँ नि गाडीमा।
बरु ल्याइदिनु भाइहरूले यतै
हो ल ल हुन्छ,
खोजी मिली गरेर अब छोराहरूले अब खोजेर ल्याउनु आमा बन्छ, अब खोज्नु लाउँदै होला नि त छोराहरूले नानीहरूलाई, त्यही हो नि, त्यसै हो।
त्यही त है। ल ल हामी यति नै गरौँ ल, हुन्छ ल।
ए हस्।